नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् ऐन कामको पूर्ण पालना गरी बेरुजु नबनाउने गरी काम गर्नेतर्फ जोड दिन जरुरी रहेको सभामुख देवराज घिमिरेको भनाई। बेरुजुका कारण मुलुक आर्थिक रूपमा समस्यामा पर्ने देखिएकाले ऐन कामको पूर्ण पालना गरी बेरुजु नबनाउने गरी काम गर्नेतर्फ जोड दिन जरुरी रहेको उल्लेख। वित्तीय सुशासन, आर्थिक अनुशासन र समग्र अर्थतन्त्रमा बेरुजुको प्रभाव र बेरुजु न्यूनीकरणका उपायहरूमाथि छलफल गरेर आवश्यक निष्कर्ष निकाल्नु पर्नेमा जोड। विधेयकमाथिको केही बुँदामा शिक्षकहरूसँग छलफल गर्नुपर्ने भएकाले शिक्षा मन्त्री रघुजी पन्तद्वारा केही दिनको समय माग। सरकारका कारण विधेयक रोकिएको भन्दै सांसदहरूको आपत्ति। समितिमा सहमति भइसकेको विषयमा फेरि अनावश्यक विवाद गर्न आवश्यक नरहेको माओवादी सांसद रेखा शर्माको तर्क। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन सरकारलाई थप 5 दिनको समय। सहज रूपमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न सरकारलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। समयमा नै मल प्रयोग गर्न नपाए उत्पादनमा समस्या हुने भएकाले किसानले चाहेकै समयमा मल उपलब्ध गराउन प्रयासरत रहेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको स्पष्टीकरण। रासायनिक मल खरिदका लागि पनि छुट्टै संस्थाको आवश्यकता देखिएको जिकिर। सरकारले 84 साल नपुग्दै देशभरका सबै भूमिहीनहरूलाई जग्गा धनी प्रमाण पूर्जा दिलाउने गरी काम गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। भूमिहीन बेघरबारका अस्थायी समाधानका लागि दृढ संकल्पका साथ यसलाई सरकारले मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको जिकिर। भूमि समस्या समाधान आयोगले द्रुत रूपमा काम गरेको र यसको परिणाम सुरु भइसकेको जानकारी। आर्थिक क्षेत्रको दिगो विकासका लागि आगामी मौद्रिक नीति केन्द्रित हुने नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलको भनाई। बैंकहरूले ग्रामीण क्षेत्रमा पर्याप्त ऋण प्रवाह गर्न नसकेको उल्लेख। यस प्रकारका समस्यालाई मौद्रिक नीतिबाट समाधान गरिने स्पष्ट। तरलता बढिरहेको अवस्थामा त्यसलाई लगानी क्षेत्र पहिचान गर्दै परिचालन गर्नुपर्नेमा जोड। वित्त नीतिसँग समन्वय गर्दै मौद्रिक नीतिलाई अघि बढाउने धारणा। अन्तर्राष्ट्रिय समाचारमा गाजामा युद्ध विरामका लागि प्रस्तावित सम्झौतामाथि छलफल गर्न इजरायली वार्ता टोली कतार पठाउने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको घोषणा। हमासले कतारी प्रस्तावमा गर्न खोजेको केही संशोधनहरू अस्वीकार्य रहेको इजरायलद्वारा जानकारी। शुक्रबार हमासले अमेरिकाको मध्यस्थतामा तयार पारिएको प्रस्तावमा सकारात्मक प्रतिक्रिया। 60 दिनको युद्ध विरामका लागि सहमति जनाउने संकेत। र खेल समाचारमा नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपाललाई दोस्रो स्थान प्राप्त। नेपाल 21 स्वर्ण, 9 रजत र 20 काँस्य सहित दोस्रो स्थानमा। महिला 68 केजीमाथि एरिका गुरुङ, 50 केजीमा पुष्प अका लामा, 55 केजी मुनि सबिना श्रेष्ठले व्यक्तिगत र टिम कुमुतेमा नेपाललाई दोहोरो स्वर्ण दिलाए। अन्डर 21 र सिनियरको व्यक्तिगत कुमुतेमा समान 1 स्वर्ण प्राप्त। सबैभन्दा पहिले हेडलाइन्स। सरकारले पटक पटक समय माग गरेपछि संसदीय समितिबाट विद्यालय शिक्षा विधेयक पारित गर्न ढिलाइ। अन्तिम पटकका लागि भन्दै सहमतिका लागि 5 दिनको समय प्रदान, सांसदहरूको आपत्ति। किसानलाई सहज रूपमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न सरकारलाई संसदीय समितिको निर्देशन। रासायनिक मल खरिदका लागि पनि छुट्टै संस्थाको आवश्यकता देखिएको कृषि मन्त्री अधिकारीको भनाई। आर्थिक क्षेत्रको दिगो विकासका लागि आगामी मौद्रिक नीति केन्द्रित हुने गभर्नर विश्वनाथ पौडेलको भनाई। वित्त नीतिसँग समन्वय गर्दै मौद्रिक नीतिलाई अघि बढाउने जिकिर। अमेरिकाको टेक्सासमा भएको भीषण बाढीमा अझै पनि कम्तीमा 27 बालबालिका बेपत्ता, मृत्यु हुनेको संख्या 43 पुग्यो। र नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपाल 21 स्वर्णसहित दोस्रो स्थानमा, 23 स्वर्णका साथ भारत टिम च्याम्पियन बन्न सफल। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ऐन कामको पूर्ण पालना गरी बेरुजु नबनाउने गरी काम गर्नेतर्फ जोड दिन जरुरी रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आइतबार सिंहदरबारमा आयोजना गरेको बेरुजु सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठी उद्घाटन गर्दै सभामुख घिमिरेले बेरुजुका कारण मुलुक आर्थिक रूपमा समस्यामा पर्ने देखिएकाले ऐन कामको पूर्ण पालना गरी बेरुजु नबनाउने गरी काम गर्नेतर्फ जोड दिन जरुरी रहेको बताउनु भएको हो। वित्तीय सुशासन, आर्थिक अनुशासन र समग्र अर्थतन्त्रमा बेरुजुको प्रभाव र बेरुजु न्यूनीकरणका उपायहरूमाथि छलफल गरेर आवश्यक निष्कर्ष निकाल्नुपर्ने उहाँले बताउनुभयो।
सुशासन, सुख, समृद्धि र समानताको विषय मुलुकको आर्थिक अवस्थाले तय गर्ने भन्दै सभामुख घिमिरेले अर्थतन्त्रलाई बलियो बनाउने कुरामा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। सभामुख घिमिरेले हरेक वर्ष देखिने बेरुजुलाई अन्त्य गर्न तिनै तहका सरकार गम्भीर भएर लाग्नुपर्ने समेत बताउनुभयो।
मुलुकको आर्थिक वर्ष 2080-81 सम्मको अद्यावधिक बेरुजु 7 अरब 33 करोड पुगेको अवस्था छ। यो बेरुजु कुल गार्हस्थ उत्पादनको अनुपातमा करिब 12% हाराहारी हुन आउँछ। अघि पनि केही चर्चाहरू भयो, यो एउटा अलिक गम्भीर पक्ष हो र यसमा हामी सबै गम्भीर हुनु जरुरी छ। प्रदेश र स्थानीय तहमा बेरुजु बढ्दो क्रममा रहेको देखिन्छ। अघि पनि अङ्कहरू बढिरहेको छ भन्ने कुराहरू आएको छ। महालेखा परीक्षकले 61-62 प्रतिवेदनमा देखाएका मुख्य बेरुजु, बेरुजु बढ्नका कारणहरू र बेरुजु फर्स्यौट गर्ने समस्याहरू, यसको बारेमा महालेखा परीक्षकज्यूले केही कुराहरू राख्नुभयो। निकै कुराहरू यसबाट थाहा पाइयो। अझ म के चाहन्छु भने हाम्रो विषय नै यो रहेको महालेखा परीक्षकको 61-62 को प्रतिवेदन, यसमा देखिएका मुख्य बेरुजु, बेरुजु बढ्नका कारण र फर्स्यौट गर्दा देखिएका समस्या के हुन्, यो विषय एउटा राखिएको छ, ज्यादै सान्दर्भिक छ र यसमा टु the point के कारणले बढ्यो र यसको समाधान गर्नको लागि 1 2 3 4 के के गर्नुपर्छ र त्यो गर्ने पनि कसको भूमिका के के हुनसक्छ, तत्काल दीर्घकालीन ढङ्गबाट के गर्नुपर्छ, यो ढङ्गबाट गयो भने मलाई लाग्छ हाम्रो यथार्थलाई हल गर्नलाई पनि मद्दत पुग्छ। अति कम विकसित मुलुकबाट हामी विकासशील मुलुकमा स्तरोन्नति हुने, अल्प विकसित मुलुकबाट विकासशीलमा अब यही 25 भित्रमा अथवा 26 लाग्दा हामी जानेछौँ। अहिले पाइरहेका सेवा सुविधाहरूबाट पनि हामी वञ्चित हुनेछौँ। त्यसले हाम्रो दैनिक जीवनमा र खास गरी अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसका दाँजोमा हामीलाई निकै अप्ठ्यारो पर्नेछ। यस्तो बेलामा हामीलाई ठुलो खर्चको आवश्यकता पर्छ। त मुलुकमा एकतर्फी आर्थिक स्रोत न्यून छ भने अर्कोतर्फ विनियोजित खर्च गुणस्तर समेत कमजोर रहेको विषय महालेखा परीक्षकको प्रतिवेदनबाट प्रष्ट हुन्छ। त्यसकारण म आजको कार्यक्रममा निम्नलिखित विषयहरूलाई जोड दिएर अगाडि बढ्दाखेरि सम्भवतः हामी अलि यथार्थ नजिक जान सक्छौँ र गोष्ठीले केही उपलब्धिहरू गर्न सक्छ। जस्तो ऐन कानुनको पूर्णता पालन गरी बेरुजु नबनाउने गरी काम गर्नेतर्फ जोड दिन जरुरी छ। यो कसरी गर्न सकिन्छ त्यसतर्फ छलफल केन्द्रित रहन सकोस्। वित्तीय सुशासन, आर्थिक अनुशासन र समग्र अर्थतन्त्रमा बेरुजुको प्रभाव र बेरुजु न्यूनीकरणका उपायहरू भन्ने शीर्षकमा मलाई लाग्छ सविस्तार यसको प्रस्तुति, त्यसमाथि छलफल र यसका निष्कर्षहरू विषयगत ढङ्गबाट मलाई लाग्छ। हुन त डिजाइन गर्ने, तयारी गर्ने सन्दर्भमा यहाँहरूले धेरै सोच्नु भएको छ। यही विषयमा हामीले कुरा गऱ्यौँ भनेदेखि यसको बेरुजु न्यूनीकरणका उपायहरूको बारेमा हामी एक खालको कन्सेप्ट र त्यो कन्सेप्टलाई यो गोष्ठीको निष्कर्ष वा निर्णयको रूपबाट निकाल्न सक्छौँ।
कार्यक्रममा उपसभामुख इन्दिरा राणा मगरले सार्वजनिक लेखा समितिले सुशासनसँग जोडिएको विषयमा छलफल गरेर बेरुजु सम्बन्धी समस्या हल गर्नका लागि निकास निकाल्नुपर्नेमा जोड़ दिनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले आर्थिक क्षेत्रको दिगो विकासका लागि आगामी मौद्रिक नीति केन्द्रित हुने बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजलले आइतबार काठमाडौँमा आयोजना गरेको मौद्रिक नीति सम्बन्धी छलफलमा गभर्नर पौडेलले सबै क्षेत्र, वर्ग, समुदायलाई समेट्दै माथि उठाउने गरी आर्थिक क्षेत्रको दिगो विकासका लागि आगामी मौद्रिक नीति केन्द्रित हुने बताउनु भएको हो। उहाँले बैंकहरूले ग्रामीण क्षेत्रमा पर्याप्त ऋण प्रवाह गर्न नसकेको उल्लेख गर्दै यस प्रकारका समस्यालाई मौद्रिक नीतिबाट समाधान गरिने स्पष्ट पार्नुभयो। गभर्नर पौडेलले तरलता बढिरहेको अवस्थामा त्यसलाई लगानी क्षेत्र पहिचान गर्दै परिचालन गर्नुपर्ने बताउनुभयो।
जुन कुरो मैले भनिरहन्छु फिस्कल र मोनिटरी पोलिसीको चाहिँ समन्वय चाहिन्छ भनेर, होइन, त्यसमा कुनै नयाँ कुरो पनि होइन। फिस्कल पोलिसीबाट कन्ट्रीलाई अगाडि लैजान सक्ने एकदमै ठाउँ छ अहिले। अभियसली एउटा वेस्ट अफ टाइम के भन्दाखेरि गभर्मेन्टको डेप्ट बढ्यो, तपाईँहरूले पनि देखिराख्नु भएको छ, 26 खरब हो, रेभेन्यू धेरै कलेक्ट भएन कि भन्ने छ एउटा। त्यति मतलब हामी कुन अवस्थाबाट आयौँ भनेर हेर्दाखेरि सायद त्यति वर्स्ट पनि होइन, अरू देशहरूको स्थितिसँग तुलना गर्दाखेरि कतिपय देशहरूभन्दा हाम्रो राम्रै पनि हो, कतिपय चाहिँ हामीले योभन्दा धेरै राम्रो गर्न सक्थ्यौँ भन्ने पनि छ। तपाईँहरूलाई म धेरै डिटेलमा भन्न चाहन्न, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ, धेरै लेखिरहनु भएको छ होइन। हाम्रो कतिपय लगानीहरू अनुत्पादक ठाउँमा पनि गयो होला होइन, ती सबै कुराहरूमा त्यो एउटा सिचुएसन छ, तपाईँहरूले नोट गर्नु होला यतिखेर। दोस्रो चाहिँ अब यो मोनिटरी पोलिसी अथवा ब्याङ्क रन गर्ने पोलिसी चाहिँ अप्टिमली कस्तो हुनुपर्छ भनेर म खालि सानो कुरा गर्छु, म धेरै ठ्याक्कै मोनिटरी पोलिसी भनेर धेरै डिटेलमा अहिले बोल्न नि मैले मिल्दैन, तपाईँहरूको सबै नोट गरेको छु मैले होइन। अनि के छ भने पहिला मेबी 150 वर्ष त्यो अगाडि चाहिँ ब्याङ्क रन गर्ने भनेको ब्यालेन्स सिट रन गर्ने जस्तो मात्र होला। यसले कति पर्सेन्ट चाहिँ यसले के अरे ऋण तिरेको छ कि छैन, कति ऋण कता गयो, कति पर्सेन्ट चाहिँ डिभिडेन्ड खुवायो, that's it होइन। त्यसपछि एक स्टेप माथि हामी गयौँ। त्यो एक स्टेप माथि भनेको macro economic approach of running the bank. त्यो भनेको के भन्दाखेरि जिडिपी ग्रोथ, इन्फ्लेसन यिनीहरूलाई सपोर्ट गर्ने। लोनहरू त गयो, ब्यालेन्स सिट त छँदैछ, ब्याङ्कले रिटर्न दिने त छँदैछ, कर्जा ऋणी यताउता त्यो हिसाब छँदैछ होइन। अन टप अफ that के भन्दा ल हामी इन्फ्लेसनहरू पनि हामी टार्गेट गर्छौँ, जुन अहिले हामीले भनिरहेको हुन्छौँ नि। मलाई के लाग्छ भने हामी अहिलेको अवस्थामा, यो चाहिँ मैले सायद पुरै नयाँ भनेको कुरो होइन, तर मैले नयाँ तरिकाले भनिरहेको जस्तो इम्प्रेसन गइरहेको छ, तर म यो दोहोऱ्याउन चाहन्छु। मैले पहिला पहिला भनिरहेको भने माइक्रो इकोनोमिक अप्रोच पनि एउटा सोच्नुपर्ने स्थिति छ अहिले हाम्रो जस्तो देशमा। किन छ भने माइक्रो इकोनोमिक अप्रोच भनेको फेरि मतलब यसको मिसइन्टरप्रेट नगर्नु, म्याक्रोको माथि एक लेभल मैले थप्न खोजेको। जसरी पहिला balance sheet, macro on top of micro. किन त्यो भने भन्दाखेरि हाम्रो देशको स्थिति हेर्नुहोस्, हामी भुइँचालोबाट आयौँ, लडाइँबाट आयौँ, कोभिडबाट आयौँ। हाम्रो देश भनेको चाहिँ यति धेरै डाइभर्सिटी भएको देश हो। हाम्रो देशमा विभिन्न समुदायहरू छ, सबैको एक्सेस राम्रोसँग छैन लोनमा। 30 सालदेखि नै भने हो फेरि भन्न चाहिँ, जस्तो साना किसान दुनियाँ यो कार्यक्रमहरू एक्सपेरिमेन्ट गरिरह्यो भने त ग्रामीण विकास ब्याङ्कहरू कहाँबाट आयो त होइन। हाम्रो देशमा चाहिँ विपन्न मान्छेहरूले ऋण पाएको छैन, सजिलोसँग छैन, सबभन्दा बढी इन्ट्रेस्ट तिरेको छ। त्यो भएको हुनाले हाम्रो ऋण भनेको पनि एक सेन्समा चाहिँ पब्लिक गुड्स हो। यसमा सकेसम्म सबै मान्छेको हक लाग्नुपर्छ, ताकि हामीले जुन रूपमा ऋण प्रवाह गर्छौँ त्यसले चाहिँ सबैलाई माथि लैजाओस्। अब समस्या अहिले यहाँ कहाँ आइदिएछ भने त्यो फिलोसफीमा काम गरे पनि हो, फेरि म त केही लेभलमा खालि मैले भनेको वर्डिङमा नगए होला। समस्या अहिले के आइदियो भने एग्रिकल्चरको एनपिएल बढ्यो होइन, यो एमएससीहरूको एनपिएल बढ्यो। यी दुइटाहरूले चाहिँ फेरि के भने हामीले जुन सेक्टरमा चाहिँ अलिकति बढी लोन जाओस् भनेर चाहना राखिरहेका थियौँ, त्यहाँनिर चाहिँ अलिकति हामीले जे रूपमा चाहिँ जुन रूपमा आइडियल्ली काम होस् भन्ने सोचेका थियौँ, भएन कि भन्ने स्थिति छ। भएको यति हो अहिले होइन। यसलाई हामीले केयरफुल्ली हेऱ्यौँ भने यी सबै कुराहरू सम्बोधन गर्न सक्ने चिजहरू पनि हुन्, मतलब इम्प्रुभ गर्दै जान सक्ने चिज हुन्। फुल्ली सम्बोधन गर्न नसकौँला, तर यी चिजहरू हामीले छोड्न सक्ने चिज हो जस्तो मलाई लाग्दैन। बुझ्नुभयो कि होइन? तपाईँको एग्रिकल्चरको एनपिएल गयो भने अब यसलाई कसरी एड्रेस गर्ने त? मेरो मात्र हातमा हुँदैन, ब्याङ्कको राष्ट्र ब्याङ्कको मात्रै हातमा हुँदैन। तर के भन्दाखेरि बाफीहरू हाम्रो छलफल भएको छ, दुनियाँ कानुनहरू छ, त्यही कानुनको फ्रेमवर्कबाट हामी अगाडि बढ्ने हो, एउटा कमन कन्सेन्ससबाट हामीहरू अगाडि बढ्ने हो। र राष्ट्र ब्याङ्क त्यसैको लागि चाहिँ कटिबद्ध छ। कुन चाहिँले हाम्रो दिगो ब्यालेन्स्ड ग्रोथ निकाल्छ भने त्यो त हामीले सोच्न सक्छौँ नि त।
उहाँले वित्त नीतिसँग समन्वय गर्दै मौद्रिक नीतिलाई अघि बढाउने समेत धारणा राख्नुभयो। प्रत्येक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारिएको छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलका बिरुवा मोठमा सारिने परम्परा छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने भएकाले यस दिनलाई हरिशयनी एकादशी भनिएको संस्कृतविदहरूको भनाइ छ। भगवान विष्णु शयन गर्नुहुने 4 महिनालाई चतुर्मास पनि भनिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सर्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। वास्तु दोष भएका स्थानमा तुलसीको मोठ राख्नाले सकारात्मक फल प्राप्त हुने मान्यता छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने वैदिक विधि छ। रूपन्देहीको कञ्चन गाउँपालिकाका करिब 500 परिवारले एकसाथ लाल पूर्जा प्राप्त गरेका छन्। आइतबार रूपन्देहीमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कञ्चन 5 गरगरेका बासिन्दालाई भूमि समस्या समाधान आयोगका केन्द्र र जिल्ला नेतृत्व एवं मालपोतका सम्बन्धित अधिकारीहरूको रोहबरमा लाल पूर्जा वितरण गर्नुभएको हो। लाल पूर्जा वितरण गर्दै मन्त्री पौडेलले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानमा कञ्चन गाउँपालिका रूपन्देहीमै पहिलो बनेको बताउनुभयो। कंग्रेस एमाले गठबन्धनको सरकार आगामी 84 समय रहने भन्दै उहाँले त्यति बेलासम्म मुलुकभरिका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित जग्गा धनीलाई प्रमाण पूर्जा दिने कार्य सम्पन्न गरिने धारणा राख्नुभयो। पौडेलले देशलाई समृद्ध बनाउँदै नागरिकलाई सुखी बनाउने लक्ष्यका साथ सरकार अघि बढेकाले यसमा सबैले साथ दिनुपर्ने बताउनुभयो।
भूमि आयोगलाई कार्य सम्पादन गर्नका निम्ति बजेटको अभाव नहोस् भनेर, स्रोत साधनको अभाव नहोस् भनेर, जनशक्ति उपकरणको अभाव नहोस् भनेर हामीले बजेट पनि पर्याप्त मात्रामा व्यवस्था गरेका छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, आगामी निर्वाचन, आम निर्वाचन 2084 मा पुग्दा नपुग्दै हामीले कञ्चनको मात्रै होइन, रूपन्देहीका विभिन्न पालिकाहरूको मात्रै होइन, सिङ्गो देशभरि जति पनि भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, दलित सुकुम्बासीहरू हुनुहुन्छ, अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउँछौँ, वितरण गर्छौँ र उहाँलाई जग्गाको मालिक बनाउँछौँ। यो सरकारको अठोट हो, यो सरकारको विश्वास हो भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अघि गाउँपालिकाको उपाध्यक्षज्यूले बडो मिठो चर्चा गर्नुभयो कि जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्ने कुराले यहाँहरूलाई एउटा नयाँ प्रकारको मनोविज्ञान यहाँहरूको बिचमा निर्माण भएको हामीले अनुभव गर्न सक्छौँ। जरुर हाम्रो ठेगाना थिएन, हाम्रो नाममा जग्गाधनी प्रमाण पूर्जा थिएन भन्ने जुन खालको अवस्था थियो, त्यो अवस्थाको अब अन्त्य भएको छ। यहाँले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्नुभएको छ, अब यहाँहरूको स्थायी ठेगाना भएको छ। म आग्रह गर्न चाहन्छु यहाँलाई, यहाँले प्राप्त गर्नुभएको जग्गालाई यहाँले भरपुर सदुपयोग गर्नुहोला, उत्पादनका निम्ति, बसोबासका निम्ति भरपुर सदुपयोग गर्नुहोला र यो जग्गालाई सदुपयोग गरेर आफ्नो जीवनयापन, परिवारको जीवनयापनलाई व्यवस्थित गर्नका निम्ति यहाँले उपयोग गर्नुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। र हामीले निर्वाचनका बेलामा भन्ने गरेका थियौँ, जनताका माझमा जाँदा, जनताका माझमा मत माग्न जाँदा भन्ने गरेका थियौँ, हामीले जग्गाधनी प्रमाण पूर्जा वितरण गर्छौँ, सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्छौँ। बेला बेलामा हामीले एउटा भावनात्मक रूपमा पनि भन्ने गरेका थियौँ, यहाँले सिरानी मुनि लाल पूर्जा राखेर न्यानोसँग सुत्न पाउनुहुन्छ भनेर हामीले भन्ने गरेका थियौँ। देशलाई समृद्ध बनाउने र नागरिकलाई सुखी बनाउने अभियानमा आफ्नो ठाउँबाट योगदान गर्नका निम्ति पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। हामीले देखिरहेका छौँ, केही यस्ता प्रवृत्तिहरू छन्, केही यस्ता पात्रहरू छन् जसको दिमागमा नकारात्मक सोच मात्रै छ, भएन भएन भनेर दलहरूको विरोध गर्ने, नेताहरूको विरोध गर्ने र भएका कामहरूलाई पनि नजरअन्दाज गर्ने यस खालका नकारात्मक सोचहरू पनि समाजमा देखा पर्ने गरेका छन्। म यहाँलाई भन्न चाहन्छु, हामी नकारात्मक सोचको पछाडि कुद्ने होइन, सोचको साथमा अगाडि बढ्नुपर्छ। हामीले सरकार, स्थानीय सबै तहका सरकार, जनता र जनताका प्रतिनिधिहरूको संयुक्त प्रयासमा देशलाई विकसित गर्ने अभियानमा अगाडि बढ्नुपर्छ। यो अभियानमा अगाडि बढ्नका लागि पनि म यहाँ सबैलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
उहाँले समाजमा एक थरी मान्छेहरू नकारात्मक विचार छर्न क्रियाशील रहेको भन्दै त्यस्ता सोचको पछि नलाग्न आग्रह गर्नुभयो। इटाभट्टामा जिउँदै मान्छे जलाएको आरोपमा कंग्रेस नेता मोहम्मद अफ्ताब आलमले अदालतबाट सफाई पाएपछि एक व्यक्तिले अन्याय भएको जनाएका छन्। भारतको बिहार सीतामढीका 43 वर्षीय गौरी शङ्कर राम चमारले मोहम्मद अफ्ताब आलमले सफाई पाउँदा आफूहरूलाई अन्याय भएको गुनासो गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गौरी शङ्करले 2064 चैत्र 27 गते आलमको इटा भट्टामा काम गरेको पैसा लिन जाँदा आलमको घरमा बम पड्किएको बताउनुभयो। उहाँले उक्त घटनामा आफू गम्भीर घाइते भएको भन्दै आफ्नो घाउ खत देखाउनु भएको थियो। अदालतको फैसलाले आफूलाई अन्याय भएको उहाँले बताउनुभयो। अफ्ताब आलमले नै बम विस्फोट गराएको भन्न नसके पनि आलमकै घरमा बम विस्फोट भएको उहाँको भनाइ छ।
त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनाएको थियो, रुख थियो, रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो।
एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेला पर परेको छु। मैले आमासँग सोध्यो, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिएको थियो, त्यो इँटा समेत बिक्यो, बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफ्ताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ के छ, केही पनि 1 रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो कति के भयो मलाई थाहा भएन। इलेक्सन चाहिँ एक दिन पहिला भएछ, आफ्ताब आलमले गराएछ, त्यसैको घरमा भएछ। त्यस्तो त म आफ्ताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्न सक्दैन, तर त्यसैको घरमा भएछ। म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि आफ्ताब आलम छुट्यो। त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो अँ त्यो छुट्या छ। मैले अब दुःख लाग्यो मलाई, अब यस्तो बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा हो, तर त्यस्तो मान्छे छुट्यो। अब मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई।
इटा भट्टामा जिउँदै मान्छे जलाएको घटनामा यथेष्ट प्रमाण नभेटेको भन्दै उच्च अदालत वीरगञ्ज इजलासले सफाई दिएको छ। उच्च अदालतको फैसलामा बम पड्किएकै पुष्टि हुन नसकेको उल्लेख छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सहज रूपमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले किसानलाई मल अभाव हुन नदिन सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको निगरानीमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले स्थानीय स्तरमा रासायनिक मलको आवश्यकता अनुसार सहज र सर्वसुलभ उपलब्धता सुनिश्चितताका लागि स्थानीय तहमा रासायनिक मलको भण्डारण स्थल निर्माण गर्न समेत निर्देशन दिएको छ। नेपालमा रासायनिक मलको सहज, सुलभ र गुणस्तरीय आपूर्ति तथा बिक्री वितरणको सुनिश्चितताका लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको रासायनिक मलको आयातको कोटा वृद्धिको मागलाई समेत ध्यान दिन निर्देश दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो। रासायनिक मलको आयात तथा बिक्री वितरण संलग्न संस्था क्षमता र आयात तथा बिक्री वितरणको हालको अवस्था विश्लेषणका आधारमा रासायनिक मलको कोटाको पुनरावलोकन गरी प्रशिक्षित निर्धारण गर्न समेत उद्योग मन्त्रालय र कृषि मन्त्रालयलाई निर्देशन दिइएको सभापति खानले बताउनुभयो।
स्थानीय स्तरमा रासायनिक मलको आवश्यकता अनुसार सहज र सर्वसुलभ उपलब्धताको सुनिश्चितताका लागि स्थानीय तहमा रासायनिक मलको भण्डारण स्थल निर्माण गर्न र वितरणमा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र स्थानीय जनप्रतिनिधिको निगरानीमा रासायनिक मल वितरणको आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन गर्ने। हाल नेपाल सरकारले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई 30% र कृषि सामग्री कम्पनी लिमिटेडलाई 70% अनुदान उपलब्ध गराइरहेकोमा नेपालमा रासायनिक मलको सहज, सुलभ तथा गुणस्तरीय आपूर्ति तथा बिक्री वितरणको सुनिश्चितताका लागि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको रासायनिक मलको आयातको कोटा वृद्धिको मागलाई समेत मध्यनजर गर्दै रासायनिक मलको आयात तथा बिक्री वितरणमा संलग्न रहेका साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेडको क्षमता र आयात तथा बिक्री वितरणको हालको अवस्था विश्लेषणका आधारमा रासायनिक मलको कोटाको पुनरावलोकन गरी प्रतिशत निर्धारण गर्न नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले समयमा नै मल प्रयोग गर्न नपाए उत्पादनमा समस्या हुने भएकाले किसानले चाहेकै समयमा मल उपलब्ध गराउन प्रयास रहेको बताउनुभयो। अहिलेको अवस्थामा मलको कोटा बढाउन सक्ने अवस्था नरहेको उल्लेख गर्दै मन्त्री अधिकारीले रासायनिक मल खरिदका लागि पनि छुट्टै संस्थाको आवश्यकता देखिएको बताउनुभयो। उहाँले किसान समक्ष समयमा नै मल र बिउ पुर्याउन सक्ने गरी आवश्यक कानूनको खोजी भइरहेको उल्लेख गर्नुभयो।
मल राख्ने समय 15 दिन गुज्रियो भने राख्नु नराख्नुको कुनै अर्थ रहँदैन, किनभने साँच्चै किसानको परिवारमा भोगिया कारणले त्यो मैले महसुस गरेर 15 दिनबाट 16 दिन पनि म मान्दिनँ। यदि मैले निर्णय गर्नुपर्छ भने 16 दिन पनि म मान्दिनँ, मैले भनेकै हो। तराईका लागि 10 दिन, वल्लो वडामा छ पल्लो वडामा पुगेन, वल्लो गाउँमा छ पल्लो गाउँमा पुगेन भने त्यसका लागि जम्मा समय 10 दिन, पहाड र हिमालका लागि 15 दिनभन्दा नपुग्ने। त्यो प्रक्रिया हामीले जुन काम गरिरहेको छ त्यो प्रक्रियाभन्दा फरक रहेछ र सरल हुन्छ भनेर भनिएको छ। तर मैले यसलाई यत्तिकै मन्त्रालयको तर्फबाट हामीले चाहिँ मतलब यो विषयमा हुन्छ नि त कोटा बढाउँ भनेर भन्न सकिने अवस्था छैन। मैले त के पहल गरेको छु भने यो रासायनिक मल खरिदका लागि त्यसको संस्था नै बेग्लै बनाउनु पर्यो। कुनै मन्त्रालयसँग लगेर गाँसेर मन्त्रालयसँग आबद्ध राखेर अरू कामलाई समेत डिस्टर्ब हुने ढङ्गबाट जुन गतिविधि अगाडि बढेको छ, मेरो मनका कुरा मैले निर्णय गरेको छैन, फेरि यही कुरा भनिरहँदा, तर किसान कर्म गर्ने मान्छेहरूका त्यो नागरिकहरूमा समयमा मल र बिउ पुर्याउने कस्तो कानुन हुन्छ त्यो कानुनको खोजीमा चाहिँ कृषि मन्त्रालय लागेको छ। मैले यहाँहरूका बिचमा एकदम खुला रूपले भन्नुपर्छ। तसर्थ अब आज यो कोटा निर्धारणका सम्बन्धमा चाहिँ मैले यहाँ बसेर घटाउने या बढाउने भन्ने सन्दर्भमा मैले यो राय राख्न सक्दिनँ। आज हामी कुन मन बनाएर आएको थियौँ, यो कोटा होइन अर्को कोटाको विषयमा छलफल हो। यो विषयमा चाहिँ मतलब हामीले त्यो ध्यान दिएन।
बैठकमा समिति सदस्यहरूले हरेक वर्ष किसानलाई मल समस्या हुने गरेकाले यसको दीर्घकालीन समाधानको खोजी गर्नुपर्नेमा जोड दिएका थिए। विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्डका लागि आवेदन खुला गरिएको छ। रिबन इन्टरटेनमेन्टको आयोजनामा हुने मिसेस नेपाल वर्ल्डको यो वर्षको प्रतियोगिताका लागि आवेदन खुला गरिएको आयोजकले जनाएको हो। महिला सशक्तिकरण, आत्मविश्वास, सामाजिक सहभागिता र प्रतिभा प्रदर्शनको सशक्त मञ्चको रूपमा देश विदेशमा नेपाली महिलाहरूको पहिचान विस्तार गर्ने उद्देश्यले सो कार्यक्रम निरन्तर आयोजित हुँदै आएको आयोजक संस्था रिबन इन्टरटेनमेन्टका अध्यक्ष निशुकान्त झाले बताउनुभयो। यस वर्षको प्रतियोगिता विगतको भन्दा अझ बृहत र व्यवस्थित ढंगले आयोजना गरिने उहाँले बताउनुभयो।
यो वर्ष हामी उच्च तयारी, गम्भीर प्रशिक्षण र रणनीतिक योजनासहित अघि बढिरहेका छौँ। हामी विजेतालाई केवल ताज होइन, भविष्य निर्माणको अवसर दिन चाहन्छौँ र आउने वर्षमा डेनिला कार्की मिसेस वर्ल्ड 2025मा साथै मिसेस इन्टरनेसनल सुयसा राउत र एमएस इन्टरनेसनल रेशमा घिमिरेको सहभागिताले उपाधि चुम्ने विश्वास राखेको छु। रिबन इन्टरटेनमेन्टको मूल दर्शन सधैँ महिलाको सशक्तिकरणमा आधारित रहँदै आएको छ। हामी चाहन्छौँ नेपालको कुनै कुना काप्चामा रहेकी महिलाले पनि आफूलाई योग्य र समर्थ ठानुन् र यो मञ्च मार्फत आफ्नो आवाज विश्वसामु पुर्याउन्। मिसेस नेपाल वर्ल्डको सशक्त सोच र आत्मविश्वास र नारी नेतृत्वको मुख्य मूल नारा हो।
प्रतियोगिताको ग्रान्ड फिनाले असोज 28 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको पहिलो चरणको अडिसन श्रावण 17 गते नयाँ बानेश्वर स्थित अरियाल इन्टरनेसनल होटलमा सम्पन्न हुने र त्यसपछि छनौट भएकाहरूलाई विभिन्न प्रशिक्षण मार्फत फिनालेसम्मको यात्रा तय गराइने आयोजकले जनाएको छ। छिन्नलता गीत पुरस्कार गुठीले गीत संगीतका विभिन्न सर्जकहरूलाई छिन्नलता गीत पुरस्कार प्रदान गरेको छ।
वरिष्ठ गीतकार रमोला देवी शाह छिन्नलताको 130औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी गीत संगीतका विभिन्न सर्जकहरूलाई 43औं छिन्नलता पुरस्कार प्रदान गरेको हो। कार्यक्रममा सभामुख देवराज घिमिरेले गीत रचना मार्फत गीतकार राजेन्द्र रिजाल, संगीततर्फ आभास अच्युत प्रसाद फुयाल तथा गायनतर्फ इतु जोजीजु र रामभक्त जोजीज्यूलाई छिन्नलता गीत पुरस्कार प्रदान गर्नुभयो। कार्यक्रममा सभामुख घिमिरेले गीत संगीतका माध्यमबाट नेपाली समाजलाई एकताबद्ध गर्न मद्दत पुगेको बताउनुभयो। त्यस्तै सर्जकहरूले गीत संगीतका माध्यमबाट राष्ट्र निर्माणमा गरेको योगदान महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो।
आज सम्मानित भइरहँदाखेरि नेपाली समाजलाई विभिन्न संस्कार, संस्कृति, भाव, भेषभूषा र परम्पराहरूलाई गीतमा, सङ्गीतमा लयबद्ध पारेर अगाडि लाने कुराको राष्ट्र निर्माण गर्न महत्त्वपूर्ण योगदान छ। हामीले बोलेका गरेका कुराहरू प्रभावकारी हुँदैनन्, तर तिनै कुराहरूलाई सङ्गीत र गीतको माध्यमबाट, सङ्गीत भएर गीतको माध्यमबाट गऱ्यौँ भने अविस्मरणीय रहन्छन्, सम्झनामा रहिरहन्छन्, प्रभावकारी ढङ्गबाट त्यसको मन र मस्तिष्कलाई छुन सक्छ, मुटुलाई छुन सक्छ, दिमागलाई छुन सक्छ। कुनै पनि कुराहरूलाई त्यो ढङ्गबाट जनसमुदायमा प्रभावित ढङ्गबाट लाने विधाहरूमध्ये सबभन्दा ठुलो यो सङ्गीत र गीतको विधा नै हो। त्यस पछाडि कविता लगायत अन्य कुराहरू हो भन्ने मेरो अनुभूति छ। त्यसैले यस्ता कुराहरूमा निरन्तर लागिरहनु भएको व्यक्तित्वहरूलाई सम्मान गर्ने यो संस्था अरू प्रभावशाली हुन सकोस्, अरू यसले विभिन्न विधाहरूमा सङ्गेट्न सकोस् र यसलाई यो निर्णय गर्ने निर्णायक मण्डली आफैमा पनि यो सामान्य कामहरू होइन। हुन त यसका विभिन्न तरिका, उपाय र स्टेपहरू पार गरेर नै उहाँहरूलाई सम्मानित गरेको होला।
42 वर्ष अगाडिदेखि निरन्तर क्रियाशील रहेको यस छिन्न मात्रै होइन, एउटा कला, साहित्य, सङ्गीत र विद्याको अत्यन्त प्रेमी एउटा विशिष्ट व्यक्तित्व अर्जन गर्नुभयो।
त्यसैगरी युवा प्रतिभा पुरस्कार एसटी योगीलाई प्रदान गरिएको थियो। छिन्नलता गीत पुरस्कारको राशि 1 लाख रुपैयाँ तथा युवा प्रतिभा पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन सरकारलाई थप 5 दिनको समय दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले समितिमा विधेयकमाथि यसअघि भएका सहमतिलाई कुनै असर नपर्ने गरी शिक्षकहरूसँग छलफल गरी टुङ्गोमा पुर्याउन सरकारलाई 5 दिनको समय दिएको हो। समिति सभापति अमरबहादुर थापाले विधेयकमा रहेका विषयमा सहमति जुटाएर समितिमा जानकारी शिक्षा मन्त्रीलाई 5 दिनको समय दिनुभयो। शिक्षा मन्त्री रघुजी पन्तले भने समय नतोक्न आग्रह गर्नुभएको थियो, तर अनिश्चितकालसम्म बैठक स्थगित गर्दा विधेयक अघि बढ्न नसक्ने देखिएकाले अन्तिम पटकका लागि 5 दिनको समय दिएको सभापति थापाले बताउनुभयो।
5 दिनभित्र, अरू ल ठिक छ, तपाईँ 3 दिन पनि भएन, 5 दिनभित्र यो सहमति जुटाएर तपाईँहरूले पहिला मलाई दिनु पर्यो, स्वाट्ट ल्याएर यहाँ बसाउनु भएन, त्यो पनि थाहा पाउनुभयो। सचिवालयले त्यसलाई एग्री गर्न पर्यो, अनि म प्रस्तावको रूपमा यहाँ पेश गर्छु र जसले जहाँबाट पायो यो भएन, यो मिल्छ, यो मिल्दैन भनेर बाहिर व्याख्या भन्दा पनि पहिला सभापतिसँग बसेर व्याख्या गरौँ, अनि त्यसपछि सभापति कन्भिन्स भएपछि अनि मात्रै जाने अगाडि बढ्ने कुरा गरौँ। नभन्नु होइन, अब अन्तिम 5 गते 5 दिन
होइन, सुन्नुहोस्, म कमिटमेन्ट गरिदिन्छु, 4 दिन पनि हुनसक्छ, 7 दिन पनि जान सक्छ, टुङ्ग्याउने हो नि अब त।
तपाईँले बहादुरीका साथ 5 दिनभित्रै गर्नुभयो भने धन्यवाद दिउँला, त्यहाँबाट जाने अगाडि बोला भन्नुभयो अगाडि बोलाउँला, नत्र 5 दिन अगाडि बैठक बोलाउँदिनँ। ल 5 दिनसम्म सरकारलाई अहिले पनि समय भयो, यो समयभित्र तपाईँहरूले सहमति जुटाएर अर्को एजेन्डा ल्याउने भन्दा पनि यसैमा सहमति जुटाएर आउन अनुरोध गर्दै सरकारलाई यो बैठक अबको छैटौँ दिनमा बस्ने गरी।
होइन, त्यो भने भोलि नै बसौँला, दर्शक 4-5 दिन।
अब मैले तोकिसकेँ 5 दिनभित्र समय ल्याएर आउनुपर्छ।
त्यसरी त होइन, त्यसरी हुँदैन है सभापति, दर्शक
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन, कति तपाईँको लागि बसिरहने मैले। ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
मिति हामी पछि दिन्छौँ है सभापति। होइन तपाईँ मन्त्री, हामी तपाईँहरू सल्लाहले गर्नु बाबा।
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति, सभापतिले तोक्ने हो। तपाईँहरूले बाहिरबाट को कोले मिति तोक्ने, म बैठक बोलाउने हुन्छ।
बैठकमा शिक्षा मन्त्री पन्तले विधेयकमाथिको केही बुँदामा शिक्षकहरूसँग छलफल गर्नुपर्ने भएकाले केही दिनको समय माग गर्नुभयो। उहाँले विधेयकमाथि सबैको सहमति भए राम्रो हुने भएकाले थप छलफलको आवश्यकता देखिएको उल्लेख गर्नुभयो। त्यस्तै कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले विद्यालय शिक्षा विधेयकमाथि छलफल गरेर सहमतिको वातावरण बनाउने बताउनुभयो। उहाँले अब केही दिनको समय लिएर विधेयक अघि बढाउन आग्रह गर्नुभयो।
हामीलाई अब धेरै छैन, एक दुईवटा बुँदामा हामीले अलिकति छलफल गर्नुपर्ने नै बाँकी रह्यो। हामीले अलिकति कुराकानी अगाडि बढेको छ तर मिलिरहेको छैन। त्यसैले के भने सबै कुरा एउटा सर्वसम्मत रूपमा अगाडि बढिरहेको छ भने केही कुराहरूमा अलिकति डिफ्रेन्सेस कसैले पनि सार्वजनिक रूपमा व्यक्त गर्ने अवस्था नआओस् भन्ने हाम्रो प्रयत्न हो। त्यसैले अलिकति सरकारलाई सत्ता गठबन्धनमा रहेका दलहरूको बिचमा अलिकति छलफल गर्नुपर्ने आवश्यकता पर्छ कि भन्ने पनि हामीलाई लाग्यो। अलिकति हामी आफै पनि कतिपय विषयमा अलिकति छलफललाई अलिक विषयमा अलिक गहिरो गरी गएर मात्र यसलाई टुङ्ग्यौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यस कारणले अहिले केही कुरा मान्य श्यामजीले राख्नुभयो। मेरो पनि मान्यज्यूहरूलाई के आग्रह छ भन्दाखेरि म वास्तवमा क्षमा प्रार्थी पनि छु। आज हामीले टुङ्ग्याउने भनेको थियौँ, सकेनौँ। अब हामीले कोसिस पनि गरेको छौँ। खास गरेर कोसिस गरेको कुरा त हाम्रो परामर्श समितिका साथीहरू अरू मान्यहरूसँग पनि कुराकानी हुँदा हामीले भन्ने पनि गरेका छौँ। हाम्रो त्यो प्रयत्न जारी छ। हामीलाई अझै छिटोभन्दा छिटो हामी त्यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ। त्यसैले केही समय हामीलाई चाहिने भयो। म त्यसको लागि मान्य सभापतिज्यू लगायत मान्य सदस्यहरूसँग आग्रह गर्दछु, अलिकति हामीलाई थप छलफलको समय चाहियो विषयलाई टुङ्ग्याउनुको लागि।
हामीले चाहिँ यो विषयलाई हामीले अत्यन्त बुझ्न जरुरी छ र अब हामी थप छलफल गरेर फेरि पनि सहमतिको वातावरण अब धेरै बुँदा पनि छैन, एउटा बुँदा छ। अलिकति मेरो कन्सर्न भनेको यो कूटनैतिक नियोगका विद्यालय त हामीले अस्ति टुङ्ग्यायौँ क्यारे होइन, टुङ्ग्याएका छौँ, यसलाई नचलाउने भनेर। अर्को व्यवस्थापन समितिको एउटा बाँकी थियो क्यारे, त्यसमा के गर्यौँ पनि त्यो मैले राम्रोसँग बुझ्न पाएको छैन। व्यवस्थापन समिति सङ्घ बनाउने भनेर समितिले उपसमितिले ल्यायो। अब त्यो के गरेका छौँ त्यो विषयमा मलाई के लेख्यौँ हामीले थाहा भएन। अब यो बाहेक अब जसरी मिलाउन पर्छ मिलाउँ, अलिकति थप समय चाहिँ यो विषयलाई चाहिँ राख्नको लागि मैले आग्रह गरेँ र अरू विषय त सबै मिलेकै छ।
समिति सदस्यहरूले सरकारका कारण विधेयक रोकिएको भन्दै आपत्ति जनाएका थिए। माओवादी सांसद रेखा शर्माले समितिमा सहमति भइसकेको विषयमा फेरि अनावश्यक विवाद गर्न आवश्यक नरहेको बताउनुभयो। उहाँले शिक्षा समितिमा कंग्रेस वा अन्य कुनै दलको व्हिप नमान्ने धारणा राखेपछि कंग्रेस प्रमुख सचेतक घिमिरेले आपत्ति जनाउनुभयो। घिमिरेले आफ्नो अपमान भएको भन्दै बैठकबाट हिँड्न खोजेपछि सभापति अमरबहादुर थापाले रोक्नु भएको थियो।
मान्य सभापतिज्यू, आग्रह गर्न चाहन्छु, हामी कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु।
मेरो न्यायपत्ति छ, म अपमानित हुने, यसरी चाहिँ अपमानित ढङ्गले यो अपमानित मेरो न्यायपत्ति छ, यो अपमान सहनलाई म यहाँ आएको होइन।
नेवापत्ति व्यक्त गर्दै गर्नुलाई मान्यज्यू, हाम्रो पनि नेवापत्ति छ, होइन, हाम्रो पनि नेवापत्ति छ।
म यहाँबाट हिँडेँ, म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। म यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो, मैले आफ्नो कुरा राख्न नपाउने।
हामी मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगा हो कि होइन
एकछिन
मेरो असहमति छ,
कुरा थाहा
मान्यज्यू,
मेरो असहमति छ, मैले आफ्नो स्पष्ट असहमति जाहेर गरेँ, म
एकछिन मान्यज्यू,
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले।
हिँडेँ,
मान्यज्यू एकछिन बस्नु त। कुरा के हो भने यो कुरा पनि नबोलौँ है। मान्यज्यूहरूलाई मैले आग्रह गरेँ, व्हिपको कुरा नगरौँ।
मैले व्हिप लगाएको छु।
उहाँको असहमति हुने कुरा स्वाभाविक कुरा हो र उहाँले गर्न पाउने अधिकार पनि राख्नुहुन्छ। उहाँलाई असहमति राख्नुभयो, तपाईँ किन राख्नुभयो भन्ने प्रश्न उठेन। त्यस कारणले उहाँले आफ्ना प्रश्न राख्ने यो समितिमा राख्ने अधिकार छ, राख्नुहुन्छ। अब उहाँको अब अहिले उहाँलाई मैले पनि सरी भने, पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली काङ्ग्रेस सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ।
गरे मान्य सभापतिज्यूले यो समितिको मान्यको सदस्यको हैसियतले उहाँलाई बोल्न दिनु भएन, हजुरले प्रमुख सचेतकको हैसियतले बोल्न दिनुभयो र उहाँले समय माग्नुभयो।
त्यसैले मैले एक्सक्युज गरिसकेँ।
त्यो कारण मैले भने यहाँ हजुरले एक्सक्युज गर्नुभयो, तर मलाई यसमा चाहिँ त्यो फेरि अर्को निर्देशन गर्न पाइँदैन सभापतिज्यू। मैले पनि मेरा धारणाहरू राखेँ।
यसै बैठकमा एमाले सांसद विद्या भट्टराईले शिक्षकहरूलाई सबैले सम्मान गर्नुपर्ने र सेवा सुविधाका बारेमा ऐनले बोल्नुपर्ने भए पनि अडान कायम गर्नु उचित नहुने बताउनुभयो।
त्यस्तै रासोपा सांसद सुमना श्रेष्ठले विधेयकमाथि पहुँचवाला शिक्षकहरूले राजनीति गर्न नहुने धारणा राख्नुभयो।
मलाई लाग्छ शिक्षकहरूलाई हामीले सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, उहाँहरूको सेवा सुरक्षाको बारेमा यो ऐनले बोल्नुपर्छ। तर यो होइन कि हामीले भनेको जस्ताको तस्तै हुनुपर्छ, त्यहाँबाट तलमाथि हुनु हुँदैन भन्ने मात्रै कुराले हामीले ऐन पाउँछौँ कि पाउँदैनौँ भन्ने एउटा जटिल प्रश्न हाम्रा अगाडि खडा भएको छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने बढुवा, मैले 9 वर्ष 9 महिनाको मेरो अनुभव छ। मान्य मन्त्रीज्यू, हजुरलाई म अनुरोध पनि गर्न चाहन्छु, बढुवामा हुने जुन एउटा अपारदर्शिता छ यसलाई हामीले यो ऐनबाट अन्त्य गर्नुपर्छ। पारदर्शी हिसाबले बढुवा हुने कुरा जुन लिएर आएको छ उपसमितिले, यसलाई स्वीकार गरौँ। किनकि आज पनि जसको पहुँच छ त्यसले धेरै सुविधा पाउने, जसको पहुँच छैन त्यो वञ्चित हुने कुरालाई इन्ट्रेस्ट ग्रुपहरूले त महसुस नगर्न सक्नुहुन्छ, तर राज्यले त महसुस गर्नुपर्छ होला, सांसदहरूले त महसुस गर्नुपर्छ होला, सरकारले पनि महसुस गर्नुपर्छ होला। किनकि हामीले जबसम्म पारदर्शी प्रणालीहरू निर्माण गर्न सक्दैनौँ नियममा आधारित भएर, त्यति बेलासम्म सबैका लागि न्याय दिन सकिँदैन भन्ने लाग्छ। त्यसैले म एउटा कुरा भने आज भन्न चाहन्छु, प्रभाव र दबाब मात्र राजनीति होइन। हामीले राजनीतिलाई बुझ्ने प्रभाव र दबावको जुन एउटा सिद्धान्त छ त्यसलाई बिर्सनुपर्छ अब हामीले, र हामीले निष्पक्षता र जवाबदेहिता पनि राजनीति हो भनेर बुझ्नु पर्यो। र त्यो निष्पक्षता र जवाबदेहिता भनेको प्रणाली विकास गर्दा मात्रै हुन्छ।
आधार, बढुवाको आधार त हामीले दिने होला नि त होइन? जसले राम्रो काम गरेछ, जसले स्कुलसँग लोयल भएको छ होइन, आफ्नो विद्यार्थीहरूको टेक केयर गरेछ। यो त कस्तो भयो भन्दाखेरि राम्रो काम गर्ने शिक्षकहरूको अनुहार देखाएर राजनीति गर्ने शिक्षक जो पहुँचवाला छ उहाँहरूले चाहिँ नि राजनीति मात्रै गरिराख्नु भएको छ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि यो बढुवा सरुवाको तोके बमोजिम गरेर हुँदैन, त्यो हामीले आधार हामीले दिने हो, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन मात्रै नियमावलीबाट गर्ने हो, तर आधार त हामीले दिने हो।
विधेयकका सन्दर्भमा शिक्षा मन्त्रालय र शिक्षकहरूबीच कुरा मिल्न नसक्दा समितिमा सबै विषयमा सहमति जुट्दा समेत विधेयक अघि बढ्न सकेको छैन। नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले समयमा नै पार्टीको महाधिवेशन सम्पन्न गर्न क्यालेन्डर बनाएर जानुपर्नेमा जोड दिएका छन्। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा धारणा राख्ने सदस्यहरूले समय सीमाभित्र पार्टीको महाधिवेशन गर्नुपर्ने र त्यसका लागि क्यालेन्डर बनाएर जानुपर्नेमा जोड दिएका हुन्। केही दिनदेखि जारी बैठकमा विभिन्न भातृ संगठन, महाधिवेशन लगायत समसामयिक विषयमा छलफल भइरहेको कंग्रेस केन्द्रीय सदस्य सरिता प्रसाईले जानकारी दिनुभयो। उहाँले वडा तहदेखि केन्द्रसम्मका अधिवेशनलाई समय अघि नै सम्पन्न गर्न क्यालेन्डर बनाउनु पर्ने सुझाव आएको बताउनुभयो। प्रसाईले बैठकमा संवैधानिक नियुक्तिका विषयमा सर्वोच्चको फैसला, पूर्व राष्ट्रपति राजनीतिमा फर्कने विषय लगायतका विषयमा समेत छलफल भएको उल्लेख गर्नुभयो।
होइन, सबै खालका कुराहरू उठेका छन्। भातृ सङ्गठनलाई के गर्ने होइन, पार्टीको महाधिवेशनलाई कसरी चाहिँ छिटो र राम्ररी गर्न सकिन्छ भन्ने कुराहरू उठेको छ। पार्टीको महाधिवेशन टाइममै गर्न कसरी कुन कुन किसिमले क्यालेन्डरहरू निकाल्दा ठिक हुन्छ भन्ने कुराहरू उठेको छ। र अहिले लेटेस्ट चाहिँ अहिले भर्खर सर्वोच्चको जुन निर्णय भयो नि संवैधानिक उसको विषयमा, त्यो विषयमा पनि कुरा उठ्यो। अब राष्ट्रपति फेरि चाहिँ राजनीतिमा आउने भन्ने कुरालाई पनि कसरी हेर्ने भन्ने कुराहरू उठे, धेरै राष्ट्रिय इस्युको कुराहरू उठे। र अहिले चाहिँ विदेशमा बसेका युवाहरूलाई नेपाल कसरी फर्काउन सकिन्छ, के के गर्न सकिन्छ, हामीले काङ्ग्रेसले अझ के के गर्नुपर्ने हो भन्ने विषयहरूमा धेरै छलफल भइरहेछ। उठ्यो नि त्यो क्यालेन्डर बनाएर होइन, कहिलेसम्म वडा गर्ने, कहिलेसम्म गाउँ गर्ने, एउटा क्यालेन्डर बनाएर गरौँ भनेर कुराहरू उठेको छ।
त्यस्तै सदस्यहरूले पार्टी नेतृत्वलाई जनमत जोगाउन, संरचना सुधार गर्न, संगठनात्मक एकता कायम गर्न र जनताको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्नेमा समेत जोड दिएका छन्। केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रममा जारी रहेकाले बैठक सोमबार पनि।